होइन, आज चाहिँ मैले फोन ल्याएको थिइनँ, तर नि होइन, साथीको फोनबाट भए पनि भ्लग बनाउँदैछु आज, यो भ्लग मिस नहोस् भनेर।
आमन्त्रण गर्नेछौँ र उहाँलाई हामी विशेष अतिथि
पर्यटन समितिका अध्यक्ष धनबहादुर लाउदेज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
र यसै गरी हाम्रो सम्पूर्ण साकेला सिली नृत्यलाई समायोजन गरिराख्नुभएका आदरणीय कमिटीका अग्रज दाजु मदन राईज्यूलाई पनि स्टेजमा आएर सम्पर्क गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छौँ। र पक्कै पनि कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ। हामीलाई समयले पनि बिस्तारै बिस्तारै साथ छोडि नै रहेको छ र कार्यक्रमको प्रमुख आकर्षक प्रस्तुतिहरू अझै पनि बाँकी रहेको कुरा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई जानकारी गराउँदै हाम्रो स्टेजदेखि माथिल्लोतर्फ हामीले प्रसादहरू, खाजाहरू तपाईँहरूको लागि व्यवस्थापन गरेका छौँ। कृपया गरेर त्यो खाजाहरू लिइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ।
र यसै गरी तपाईँहरू माझमा फुलन्देखी आमा र उहाँ आइसक्नु भएको छ। सम्मान कार्यक्रमका सम्मानित व्यक्तित्वहरू, सम्मान गर्नुहुने संस्थाका व्यक्तित्वहरू अब यथास्थानमा गएर बसिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी अब हामी सुनिता थेगिम, हाम्रो गायिका बहिनी सुनिता थेगिम पनि आइसकेको हामीले समाचार प्राप्त गरेका छौँ। आयोजक टोलीका स्वयंसेवक भाइ बहिनीहरू गेटमा तैनात रहिदिन हार्दिक आग्रह गर्न चाहन्छौँ। र साकेला टोली कोही छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो यहाँहरू गेटमा पङ्क्तिबद्ध भएर बसिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। होइन भने फेरि यो कार्यक्रम अब पछाडि, हामी चाहिँ अब अवसर अलि हाम्रो पछाडि जाने पनि म जानकारी गराउन चाहन्छु। हास्य व्यङ्ग्य कलाकार फुलन्देखी आमा तपाईँहरू समक्ष भरपुर हँसाउनको निमित्त यहाँ उपस्थित भइसक्नु भएको छ। हामी किराँत राई याक नगर कार्य समितिको साझा निमन्त्रणालाई आत्मसात गर्दै उहाँ काठमाडौँबाट यहाँ आइसक्नु भएको छ। जोरदार सम्मान यहाँले व्यक्त गरिदिनु हुन र अतिथिको आसन ग्रहण गरिदिनु हुन फुलन्देखी आमा विशेष आजको कार्यक्रमको आमामा हार्दिक आमन्त्रण गर्न चाहन्छु अतिथिको लागि र यहाँहरूले तालीले स्वागत गरिदिन पनि हार्दिक जानकारी गराउन चाहन्छु।
र यसै बिचमा हाम्रो पूर्ण हामीले साकेला सिलीलाई नै हामीले कन्टिन्यू दिइरहेका छौँ र हाम्रो कमल गाउँपालिकाको 4 नम्बर तोकाछीको टिम हाम्रो साकेला थानमा प्रवेश गरिसक्नु भएको छ। कृपया गरेर आफ्नो अत्यन्तै समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटोभन्दा छोटो प्रस्तुति राखिदिनुको निमित्त अनुरोध गर्न चाहन्छौँ। अब भने कार्यक्रमलाई हामी अगाडि बढाइ नै रहेका छौँ।
हाउजीको पनि बुकिङ काउन्टर खुल्ला छ, यहाँहरू इच्छुक साथीहरूले गएर त्यहाँ हाउजीको पनि टिकट लिन सक्नुहुनेछ। हाम्रो अरुण राई दुईटै किडनी निष्क्रिय हुनुभएको बिरामी, उहाँलाई पनि सहयोगको लागि यहाँहरूले त्यहाँ सहयोग गर्न सक्नुहुनेछ। नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, मातृभाषा विभागका प्राज्ञ विराट किराँती पनि आइसक्नु भएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
र अब भने कार्यक्रममा एकदमै उत्कृष्ट, अत्यन्तै तपाईँहरूको प्रतीक्षाको घडीको प्रस्तुतिलाई जोड्ने समय आइसकिसकेको छ र हाम्रो साकेला नृत्य टोलीलाई पनि आफ्नो नृत्य अत्यन्तै छोट्याइदिनको लागि पनि अनुरोध गर्दै, पक्कै पनि हामी सबैको प्रतीक्षाको घडी, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा राष्ट्रिय स्तरका हास्य कलाकार, आदरणीय कलाकार दाजु भनौँ कि दिदी भनौँ कि, उहाँलाई त सम्बोधन गर्न पनि अत्यन्तै गाह्रो छ। पक्कै पनि त्यो कुराको विषय चाहिँ उहाँले आफै स्वयं पनि खुलाउनुहुनेछ र कति पनि ढिलाइ नगरिकन म तपाईँहरू समक्ष अबको क्रममा एउटा प्रस्तुतिलाई राख्न गइरहेको छु र त्यो प्रस्तुति रहेको छ हामी सबैको अत्यन्तै मनपसन्द प्रस्तुति, हामी सबैलाई पेट मिची मिची हँसाउन सफल हुनुहुने हास्य कलाकार आदरणीय फुलन्देकी आमा उमेश राईज्यूलाई अगाडि स्टेजमा हामी जोरदार तालीका साथ ससम्मानका साथ उहाँलाई हामी निमन्त्रणा गर्नेछौँ। र अबको क्रममा हामी उहाँलाई सम्मानका साथ अगाडि स्टेजमा आमन्त्रण गरिरहँदाखेरि
र यसै गरी अतिथि आसन ग्रहणको क्रममा हाम्रो सरोकार नेटका सम्पादक अनिल देव राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु। साकेला टोलीका सिली माक्पाज्यू र साकेला टोली प्रमुखज्यूहरू, अब यहाँहरूले आफ्नो प्रस्तुतिलाई अत्यन्तै समयको पाबन्दी, हामी 4 बजेको पेरिफेरीमा पुगिसकेका छौँ र यहाँहरूले यो समयको पाबन्दीलाई मध्यनजर राख्दै आफ्नो प्रस्तुतिहरूलाई अत्यन्तै छोट्याउनको निमित्त म हार्दिक जानकारी गराउन चाहन्छु।
हाम्रो साकेला नृत्य, साकेला सिली प्रदर्शन गरिराख्नुभएका चुलाचुली प्रासाका नृत्य टोलीहरूलाई तपाईँहरूको साल ज्येष्ठ महिनाको 19 गते सोलुखुम्बु जिल्ला बुदेल गाउँपालिका वडा नम्बर 4 निवासी बुबा चन्द्र प्रसाद राई र आमा ज्ञानमाया राईको कोमल कोखबाट विक्रम सम्वत 2061 साल 8 महिना 5 गतेका दिन जन्मनुहुने राष्ट्रिय महिला फुटबल खेलाडी तपाई श्री पृती राईज्यूले विक्रम सम्वत 2077 सालदेखि अन्डर 16 को राष्ट्रिय फुटबल टिममा प्रवेश गरी नेपालको फुटबल खेल जगतमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नाम राष्ट्रिय टोलीमा दर्ता गराउन सफल हुनुभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरी राष्ट्रको नाम विश्व सामु चिनाउन उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हाम्रो किराँती चेली तपाई श्री पृती राईज्यूलाई यस किराँत राई यायोथा शिवसताक्षी नगर समिति सानी बहिनी हुनुहुन्छ, तर पनि उहाँको मान्छे सानो भए पनि उहाँको काम साँच्चै नै अविस्मरणीय छ र भोलिको दिनमा इतिहास रच्न सक्ने योग्यको उहाँको क्षमतालाई हामी सम्पूर्ण नगर कमिटीको तर्फबाट रकम नगद रु 38,700 रुपियाँ सम्मान पत्र सहित हामी यो खादा वितरण गरेर हामीले उहाँलाई सम्मान प्रकट गरेका छौँ।
त्यसै गरी दिलकुमार मेनेङबज्यू शिवशताक्षी 8बाट व्यक्तिगत रूपमा मैले पनि केही नगद र सम्मान गर्छु भन्नुभएको थियो बिहान आयोजक समितिलाई। त्यसर्थ यहाँ मञ्चमा जहाँ रहनु भए पनि सम्पर्कमा आइदिनु हुन दिलकुमार मेनेङबज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ। अब वडा कार्यालयबाट तयार पार्नुभएको सम्मान पत्रलाई वाचन गरिदिन कुमार सिंह साहबलाई हार्दिक म यहाँ आइदिनु हुन हार्दिक जानकारी गराउन चाहन्छु।
र यसै बिचमा हाम्रो साकेला सिली प्रदर्शन गर्नुहुने प्रासाहरू कन्काई नगरपालिका र कमल गाउँपालिका प्रासालाई पनि साकेला थानमा एकदमै तपाईँहरू तयारी अवस्थामा रही तपाईँहरूको प्रस्तुतिलाई प्रदर्शन गरिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छौँ र हाम्रो सम्मान कार्यक्रम पनि सुचारू भइरहेको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मित्र शङ्कर राईज्यू। म समयको पाबन्दीलाई मध्यनजर गर्दै शिवसताक्षी नगरपालिका 8 नम्बर वडा कार्यालयबाट तयार पारेको सम्मान आयोजकको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने खेलकुदको क्षेत्रमा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने उद्घोषलाई सार्थकतामा परिणत गर्दै जीवन समर्पित गर्नुहुने महिला फुटबल टिमका मिडफिल्डर तपाई पृती राईज्यूले अन्तर्राष्ट्रिय स्तरमा खेलको माध्यमबाट राष्ट्रलाई चिनाउन र महिला फुटबल क्षेत्रमा गर्नुभएको योगदानको उच्च कदर गर्दै शिवसताक्षी नगरपालिका 8 नम्बर वडा कार्यालय तथा सिङ्गो वडावासीको तर्फबाट अभिनन्दन गर्दै आगामी दिनमा यहाँको खेल क्षेत्र तथा सामाजिक जीवनमा उत्तरोत्तर प्रगति एवं समृद्धिको कामना गर्दै यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। पुष्पलाल पाण्डे वडा सचिव, रिता लामा थापा वडा सदस्य, विवेक खिङदोर्जे वडा सदस्य, टिकामाया विश्वकर्मा वडा सदस्य, ज्ञान प्रसाद लुइटेल वडा सदस्य, सन्त कुमार फ्याउदेन वडा अध्यक्ष एवं 8 नम्बर वडा परिवार तथा वडावासी परिवार शिवसताक्षी नगरपालिका झापा। यस प्रकारले तयार पारेको यो सम्मान पत्र राष्ट्रिय महिला फुटबल टिमका मिडफिल्डर आदरणीय पृती राईज्यूलाई वडा नम्बर 8बाट रु 15,000 सहित गर्ने कार्यक्रम रहेको हुँदा यो सम्मान पत्र वडा अध्यक्ष सन्त कुमार पौडेल र आज यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय मेघाङ थोप्राज्यू लगायतका वडा सदस्यज्यूहरूबाट खदा माला सहित यो नगद सहितको सम्मान कार्यक्रम हस्तान्तरण गरिदिन विनम्र हार्दिक अनुरोध गर्दछु।
र यसै बीचमा एउटा सानो सूचना हाम्रो आयोजक कमिटीका सम्पूर्ण भाइ बहिनीहरूलाई, हाम्रो आजको यस कार्यक्रमका आकर्षकको रूपमा रहनुभएका हास्य कलाकार, अन्तर्राष्ट्रिय राष्ट्रिय कलाकार आदरणीय फुलन्देको आमा हाम्रो उमेश राईज्यू अगाडि आइसक्नु भएको छ। कृपया गरेर उहाँलाई स्वागत सम्मान गर्नको निमित्त सम्पूर्ण भाइ बहिनीहरूलाई गेटमा गएर रहिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। र हामी हाम्रो किराँतीहरूको शान, राष्ट्रको शान, हाम्रो सानी बहिनी पृती राईज्यूलाई एकदमै ताली बजाएर यो सम्मान पत्र प्रदान गरिरहँदाखेरि हामी उहाँलाई ताली बजाएर उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यो एउटा सानोतिनो कुरा होइन, एउटा।
त्यसै गरी जेसिसको तर्फबाट आफ्नो सम्मान पत्रलाई वाचन गरेर हस्तान्तरण गरिदिनु हुन पदम कुमारज्यूलाई आएर आइदिनु म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णमा नमस्कार। म सतासी धाम जेसिस वर्ष 2024 को कार्यकारिणी उपाध्यक्ष पदम कुँवरको तर्फबाट यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेतृत्व प्रवर्धनको लागि हातेमालो, शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। सतासी धाम जेसिस शिवसताक्षी नगरपालिका झापा, स्थापना 2012, मिति 2081 ज्येष्ठ 19 गते। सम्मान पत्र श्री पृती राईज्यू, मिडफिल्डर, राष्ट्रिय महिला फुटबल टिम, किराँत राई यायोक्का शिवसताक्षी नगर समिति शिवसताक्षी झापाद्वारा पहिचान र अस्तित्वको लागि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गरौँ भन्ने उद्देश्यले किराँतहरूको महान पर्व साकेला उभौली 5084 को अवसरमा मिति 2081 साल ज्येष्ठ 19 गते आयोजित सांस्कृतिक कार्यक्रममा तपाईँको गरिमामय उपस्थितिलाई स्वागत गर्दै खेलकुदको क्षेत्रमा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने उद्घोषलाई सार्थकतामा परिणत गर्दै जेसिसको मूल ध्येय व्यक्तित्व तथा नेतृत्व विकास र क्षमता विकास तथा जेसिस उमेर वर्ष 18 देखि 40 मै खेल क्षेत्रमा जीवन समर्पित गर्नुहुने राष्ट्रिय महिला फुटबल टिमका मिडफिल्डर तपाईँ पृती राईज्यूले अन्तर्राष्ट्रिय स्तरमा खेलेको माध्यमबाट राष्ट्रलाई चिनाउन र महिला फुटबल क्षेत्रमा गर्नुभएको योगदानको उच्च कदर गर्दै सतासी धाम जेसिस शिवसताक्षी नगरपालिका झापा तथा सिङ्गो जेसिस परिवारको तर्फबाट अभिनन्दन गर्दै आगामी दिनमा यहाँको खेल क्षेत्र तथा सामाजिक जीवनमा उत्तरोत्तर प्रगति एवं समृद्धिको कामना गर्दै यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। जेसी सुजन भण्डारी, कार्यवाहक महासचिव 2024, जेसी कुमार सिंह सावा लिम्बू, प्रमुख सल्लाहकार 2024, शाखा अध्यक्ष 2020, राष्ट्रिय उपाध्यक्ष 2022 र राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष 2023 नेपाल जेसिस। जेसी निर्मला प्रधान, निवर्तमान अध्यक्ष 2024, जेसी दारुमान राई युबिक, अध्यक्ष वर्ष 2024 एवं सतासी धाम जेसिस परिवार शिवसताक्षी नगरपालिका झापा। र यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुनको लागि सतासी धाम जेसिस वर्ष 2024 का अध्यक्ष जेसी दारुमान राई युबिकज्यू र त्यसै गरी जेसी कुमार सिंह सावा लिम्बूज्यू, प्रमुख सल्लाहकार 2024 ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाका नगरपिता श्री मेघाङ थोप्रा रोशनजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
र यसै बीचमा हाम्रो जानकारी अनुसार हामी माझमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ आदरणीय फुलन्देको आमा हामी माझमा आइसक्नु भएको छ। हामी माझमा उहाँको आगमन भइरहँदाखेरि उपस्थित रहनुभएका महानुभावजीहरूलाई एकचोटि जोरदार तालीका साथ हाम्रो फुलन्देकी आमा हुनुहुन्छ उमेश राईज्यूलाई अगाडि स्टेजमा हामी आमन्त्रण गर्नेछौँ र